यहाँ चाहिँ हाम्रो एउटा कमेन्ट आएको छ, बाटो चिनेको छैन कसरी गर्ने होला भनेर। काठमाडौँमा अहिलेको अवस्था अनलाइन गर्ने हो भने चाहिँ फरक पर्दैन, किन भन्दाखेरि चाहिँ अब लोकेसन सबै त्यहीँ ट्र्याक गरेको हुन्छ होइन। अब नभए यहाँ सोध्दै सोध्दै गए नि हुन्छ, सोध्दै सोध्दै जाँदा चाहिँ अलिक गाह्रै होला हजुरलाई। अब नयाँ रहेछ मान्छे होइन, तपाईँ चलाउनु चाहनुहुन्छ भने अब तपाईँको कमेन्ट देखेर चाहिँ मैले यो भनिदिइहालेँ। यस्तो गर्ने कि जस्तै अब एक्सेप्ट गरिसकेको हुन्छ है, इनड्राइभ खोल्ने कि सबभन्दा पहिला यो इनड्राइभ खोल्ने। यो इनड्राइभ खोलिसकेपछि यस्तो आउँछ है अप्सन। यो आम हेयर चाहिँ नगर्नु, फेरि आम हेयर भनेको पुगेको, फेरि लोकेसन देखाउँदैन है तपाईँले मान्छे लिनु जानलाई। अब यहाँ नेभिगेसन भन्ने छ कि यहाँ कालो नेभिगेसन छ नि, त्यहाँनिर गएर एक क्लिक हान्नु, अनि यहाँ यसले सोध्छ यस भन्नु है, यहाँ नो कि यस भन्छ, यस थिच्दिनँ। यस थिचिसकेपछि अलिक कालो आयो जस्तो है, अलिकति उयो बढाउनु पऱ्यो हाम्रो यो ब्राइटनेस। ल मैले फुल राखेँ है, तपाईँले देख्नु सक्छ होला। अब है यहाँ देख्न सक्नुहुन्छ, हेर्नु लोकेसन आइसक्यो। यो म्यापले जहाँ जहाँ देखाउँछ त्यतै जाने हो, तर म्याप अनुसार नहिँड्दा पनि हुन्छ, कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ। अब यो म्याप हेर्नलाई चाहिँ अब एक दुई दिन तपाईँले काम गर्नुहोस् अनि मात्र जान्नुहुन्छ है। म्यापले सर देखाउँछ कि केही गर्नु पर्दैन। अहिलेको अवस्थामा मान्छे घरहरू पत्ता लगाउनलाई बाटो चिन्नै पर्दैन, तपाईँले यसरी यो म्यापमा हेरेर जान सक्नुहुनेछ। अब त्यहाँ पुगिसकेपछि के गर्ने भने पनि म भन्ने होला, हेर्नु होला। यो हाम्रो पाटन हस्पिटल हो, यो हाम्रो सतुङ्गलबाट आएको छ। म चाहिँ अब यहाँ सतुङ्गलदेखि पाटन हस्पिटल चाहिँ प्रायः सबैले चिन्छ नि त होइन, त्यही भएर खासै हेर्नु पर्दैन म्याप चाहिँ। अब यो ब्रदरको यो जुन छ हाम्रो यो यहाँ अहिले बोलाउनु भएको छ उहाँले, त्यो अनुसार चाहिँ हामी यो म्याप हेर्दै जानेछौँ। सिधा हो कि यसले चाहिँ कहिलेकाहीँ यसो दायाँ बायाँ घुमाएर कता कता पनि देखाउन सक्छ, अनि त्यो कन्फ्युज भयो भने फोन गर्ने उहाँलाई, ठाउँको नाम के हो भनेर सोध्ने, उहाँले भनिदिन्छ। अनि यहाँको बासिन्दाहरू, लोकल बासिन्दाहरूलाई सोध्नु है, पसलहरू भएको हो यहाँको दाइ दिदीहरूलाई सोध्नु। ल हेर्नु, अब हामी करिब करिब आइपुग्न आँटिसक्यौँ। कति मिनट लाग्छ अरे? 1 मिनट लाग्छ अरे। अनि 260 मिटर छ अरे है। अब ल सबै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, अनि टिकटकमा पनि राखिदिउँला म, टिकटकमा पनि फलो गर्दै गर्नु है। हजुरहरूलाई यस्तै काठमाडौँमा कसरी ट्याक्सी चलाउने, कस्तो अवस्थाहरू आउँदो रहेछ होइन, दैनिकी जीवनहरू कस्तो हुँदो रहेछ भनेर राख्न खोज्दैछु खास होइन। ल हेर्नु आइपुग्यो है। अब यो भनेको यसले देब्रे मोड्नु भनिरहेको छ है। अब टक्क अलिकति अगाडि जानुहोस् अझै, यहाँ ल ठ्याक्कै एबी मार्ट भन्ने रहेछ, यहाँ एउटा गेट रहेछ, कञ्चन बस्ती लोकेसन हाइट भन्ने रहेछ यहाँ। यो यहाँबाट अब लेफ्ट देखाएको छ नि त, लेफ्ट जानु पऱ्यो है हामी। ओहो, गाडी चलाउँदै अलिकति भिडियो खिच्नलाई चाहिँ अलिक गाह्रै छ है। ल हेर्नु, ए सतुङ्गल टक्क आइपुग्यो। अब यहाँ फोन गर्नुपर्छ उहाँलाई है। ल सजिलो भयो नि त तरिका तपाईँलाई, मैले कति आनन्दले सिकाइदिएँ है हजुरलाई लोकेसन हेर्ने तरिका। यही हो हाम्रो लोकेसन हेर्ने तरिका है। आइपुग्यो ठ्याक्कै। ल अब यहाँ रोकेर फोन गर्ने है त। ल अब म एकछिन यहाँ फोन गर्छु, अनि उहाँले के भन्नुहुन्छ हेर्नु है। अब यहाँ यसो टक्क आइपुगेपछि ओके गर्ने। अब यहाँ हाम्रो फोन नम्बर नदेखाउँ दाजुको होइन, दाजुलाई फोन गरेर सोधौँ। दाजु त होइन भाइ होला सायद, सानो आवाज आइरहेछ। ए यहाँ पछाडि हुनुहुँदो रहेछ। ल आउनु भइसक्यो। अब हामी यहाँबाट जान्छौँ है, उहाँहरू चढ्नुहुन्छ। अब यहाँ हामी आइपुगिसकेपछि आम हेयर गर्ने है, सेम त्यही तरिका हो। अब यो राइट स्टार्ट गर्नु पऱ्यो, अनि त्यसपछि अब यहाँ थिच्ने कि फेरि नेभिगेसन हेर्नु पऱ्यो भने चाहिँ अब पर्दैन हामीलाई चाहिँ पाटन हस्पिटल जानलाई हेर्न, फेरि यसरी नै हेर्ने होला। अब पाटन हस्पिटल पुग्छौँ, अनि के के हुँदो रहेछ हेरौँ है। ल जिपिएस अफ गरे पनि हुन्छ। ल हामी अहिले पाटन हस्पिटल आइपुग्यौँ। अनि यो हाम्रो राइट सिद्धेपछि यो राइट कम्प्लिट भन्ने चाहिँ यहाँ यसो टक्क थिच्नुपर्छ होइन। अनि हाम्रो डाटा अन गरेर हुन्छ, डाटा अन गर्नु पऱ्यो, अनि यस गर्ने टक्क सिद्धिन्छ। अनि उहाँलाई अब रेटिङ दिनु पऱ्यो भने तपाईँको इच्छा कि उहाँले नराम्रो व्यवहार है, अब तपाईँलाई के गर्यो भने तपाईँले 1 स्टार गरेर त्यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब उहाँले राम्रो गरेछ भने तपाईँले 5 स्टार दिएर गर्नु पनि सक्नुहुन्छ। अब तपाईँको इच्छा छैन भने नगर्दा पनि हुन्छ। र आज एउटा कुरा एकदम रमाइलो कुरा चाहिँ के छ भने यहाँ हेर्नु न, आज मैले यो 1260 कमाउँछ कि कमाउँदिनँ होला, यो बोनस पाउँछु कि पाउँदिनँ होला हेर्नु त, अन्तिमसम्म हेर्नु होला है यो भिडियो चाहिँ। आज मैले यो 33वटा 25वटा कम्प्लिट भइसक्यो होइन। अब 25 26 27 28 29 30 31 8वटा टिप कम्प्लिट गरेँ भने मैले 1260 यो अचिभमेन्ट भनौँ न बोनस पाउँछु। आज पाउँछु कि पाउँदिनँ होला, ल हजुरहरूले हेर्नु त यहाँ 860 बोनस त पायो भने ठिकै राम्रै हो है, पाउँछु पनि होला।
किन भन्दा अहिले कति बज्यो, भर्खर 9, 9:30 भयो। अब यस्तो यस्तो हाम्रो अचिभमेन्टहरू ल्याइदिइरहनु पऱ्यो कि यो ट्विन ड्राइभले, अनि काम गर्ने जोसहरू पनि आउँछ नि त होइन। हाम्रो जति पनि चालक दाजुहरू हुनुहुन्छ उहाँहरूलाई जस यस्तो मौकाहरू दिनु होला। 1260 आज मैले जित्छ होला त, ल कमेन्ट गर्नु है। टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ, अब फेस युट्युबमा हेर्नुहुन्छ भने त लङ भिडियो हुन्छ, अब अन्तिमसम्म थाहा भइहाल्छ हजुरले, अन्तिमसम्म हेर्नु होला। यो रातको 12 बजीसम्म मैले यो 3 दिनको अचिभमेन्ट थियो कि 3 दिनभित्र मैले 33 टिप गर्नुपर्ने थियो। अनि अब मैले 2 दिनमा 25 टिप गरिसकेँ, 24 टिप गरेर रहेछ। अब एक टिप भयो 25 भयो, अब अर्को 8 टिप गऱ्यो भने 1260 मलाई यो बोनस आउँछ है आज। अब म 12 बजे राति भए पनि त्यति बेलासम्म भयो भने म पुऱ्याउँछु है त। ल, अरू जानकारी पनि आउँदै गर्छ। तपाईँलाई केही जिज्ञासा छ भने कमेन्ट गर्नु न, उहाँले जस्तै कमेन्ट गर्नु, त्यही अनुसार म भिडियो पनि बनाइदिउँला।